www.majjakotv.com रमाइलो छ।
भनेपछि अब हिजो मात्रै तपाईँको फेसबुकमा चाहिँ आक्रोशपूर्ण असन्तुष्टिको एउटा स्ट्याटस आएको थियो, किन लेख्नुभयो त्यो? खासमा के भयो त्यो भित्री कुरा के हो?
अर्चना पनेरू हिरोइन, राजु गिरी हिरो, ए के अरे डाइरेक्टर र निर्माता सन्तोष सेन, प्रदीप खड्का हिरो।
फिल्ममा त निर्देशक पनि हुनुहुन्थ्यो, हिरोइन पनि हुनुहुन्थ्यो होइन? अस्तिको ट्रिपमा पनि हिरो मात्रै गएको देखियो, किन खासमा हिरोलाई मात्र बोकेर हिँड्नु भएको छ?
मैले नै त्यही न्युज लेख्न लगाएँ भन्नुभयो र त्यो सुन्दाखेरि मलाई पनि अलिकति लाज लाग्यो।
फेरि नायिकाले त तपाईँहरूलाई ब्लक नै अनि अनफ्रेन्ड नै गरिदिनु भएछ, के छ अहिले साथी हुनुहुन्छ फेसबुकमा?
कुनै पनि कार्यक्रमहरूमा म उहाँलाई सामेल नगर्दाखेरि यस्तो भएको हो कि भन्ने मेरो सोच हो। तर यसको चाहिँ वास्तविक कुरा के हो भन्ने कुरो, दुईवटा चलचित्र बनाइसक्यो बिग बजेटमा, अब म त्यसै निधाएर बस्न पनि सक्दैन। मलाई त अझै ठुलो च्यालेन्ज छ अझै।
सन्तोषजी, यहाँलाई मजाको टिभीमा स्वागत छ।
Thank you, thank you.
एकदमै हतारमा हुनुहुन्छ नि, कता जाँदै हुनुहुन्छ?
ए हाम्रो आज चाहिँ ब्याङ्ककको फ्लाइट छ। अब हाम्रो चलचित्र प्रेम गीतको सो पनि छ त्यहाँ, अनि फेरि मैले अर्को मेरो प्रोजेक्ट प्रेम गीत 2लाई अलिकति ब्याङ्ककमा पनि गरौँ भन्ने सोचेको छु। त्यहाँको अब राम्रो मान्छेहरूले एउटा प्रस्ताव राख्नुभएको थियो, त्यसैले ब्याङ्ककको अहिले अब 2 घन्टापछि हाम्रो फ्लाइट छ।
एक्लै जाँदै हुनुहुन्छ कि अरू कोही टिमको कोही जाँदै हुनुहुन्छ?
है हाम्रो हिरो प्रदीप खड्का पनि हुनुहुन्छ, उहाँ पनि सँगै जाँदै हुनुहुन्छ। उहाँ चाहिँ उता कुपन्डोलमा जाममा हुनुहुन्छ भनेर यहाँसम्म आउन सक्नु भएन र उहाँ सिधै एयरपोर्टमा भेट हुन्छ हाम्रो।
ए त्यही त, फिल्ममा त निर्देशक पनि हुनुहुन्थ्यो, हिरोइन पनि हुनुहुन्थ्यो होइन? अस्तिको ट्रिपमा पनि हिरो मात्रै गएको देखियो, किन खासमा हिरोलाई मात्र बोकेर हिँड्नु भएको छ?
होइन, हिरोलाई मात्रै बोक्नुभन्दा पनि अब जस्तो कि मैले त्यहाँको अर्गनाइजरहरूले अब उसलाई नै स्पोन्सर गर्छ भने मैले हिरोलाई स्पोन्सर नगरेर अरू हाम्रो पनि धेरै टिमहरू छन्, सबैलाई लानुपर्छ भनेर मैले चाहिँ त्यो भन्न सक्दिनँ, किनभने उहाँहरूलाई पनि जे फाइदा हुने हो उहाँले त्यही गर्नुहुन्छ होला सायद। त्यसैले मैले लान भन्दा पनि त्यहाँको अब लोकल अर्गनाइजर जसले चाहिँ त्यहाँ मुभी चलाउनुहुन्छ उहाँहरूले नै डिमान्ड गरेको हो सायद। अब त्यो प्रदीप आफैलाई पनि थाहा छ। मैले आफै अब लिएर जानु, सबैलाई लिएर जानु भनेको मेरो व्यक्तिगत पैसा खर्च गरेर त लान सक्दैन। त्यही हो, अब लोकल अर्गनाइजरले जसलाई डिमान्ड गर्नुहुन्छ त्यही नै जानुहुन्छ।
त्यही त, तपाईँहरू दुईजना मात्रै गएपछि चाहिँ फिल्म बजारमा चाहिँ निर्देशक नायिका तपाईँहरू बिच पुरै सम्बन्ध चाहिँ पानी बाराबारको छ भन्ने खालको पनि चर्चा हुन्छ, पानी बाराबारै हो?
होइन, त्यस्तो पानी बारबार भएन। हिजो अस्ति पनि म हाम्रो डाइरेक्टर सुदर्शन थापासँग भेट भएको हो। हामी चाहिँ अब त्यस्तो पानी बारबार भन्दा पनि जस्तो कि अब उहाँहरूले कस्तो सोच्नुहुन्छ, मैले कस्तो सोच्छु होइन। अब जस्तो काम गर्ने एउटा विषयमा सधैँ म एउटैसँग हिँडिरहन पनि सक्दैन होला। जस्तो आज म प्रदीपसँग हिँडिरहेको देख्नुहुन्छ, भोलि म अर्कोसँग हिँड्न सक्छु। त्यो हिँड्यो भन्दैमा पानी बारबार भन्न चाहिँ नमिल्ला कि।
फेरि नायिकाले त तपाईँहरूलाई ब्लक नै अनि अनफ्रेन्ड नै गरिदिनु भएछ, के छ अहिले साथी हुनुहुन्छ फेसबुकमा?
अहिले साथी छैन। अब उहाँले चाहिँ अब मलाई पनि थाहा थिएन, अब न्युज आइसकेपछि थाहा भएको। उहाँहरूको भ्रम के छ भने मैले नै त्यही न्युज लेख्न लगाएँ भन्नुभयो र त्यो सुन्दाखेरि मलाई पनि अलिकति लाज लाग्यो, किनभने हामीले अब किन त्यो रिसेन्ट आएर त्यो न्युज लेख्न लगाउनु, यत्रो दिन भइसक्यो फिल्म चलेको, सयौँ दिन मनाइसक्दा मैले त्यो न्युज किन गर्नु, उहाँहरूसँग मेरो के दुश्मनी भन्ने हुन्छ। त्यसैले त्यो उहाँले चाहिँ कुन के विषयलाई लिएर अनफ्रेन्ड र ब्लक गर्नुभयो त्यो त मलाई थाहा छैन, त्यसमा म जान्न र बुझ्न पनि चाहन्न। र त्यही हो, अहिले साथी छैनौँ, तर त्यस्तो पानी बारबार चाहिँ भन्न मिल्दैन।
जस्तो पूजाजीले मजाको कुरा टिभीसँग गरेको कुराकानीमा त हाम्रो अनफ्रेन्ड त चलिरहन्थ्यो, सन्तोष दाईलाई म अनफ्रेन्ड गरिरहन्थेँ, ब्लक गरिरहन्थेँ, त्यही पहिलाकै हो कि खासमा नयाँ केही जोडिएको छ यसमा?
त्यो पहिलाको स्थिति र अहिलेको स्थितिमा धेरै फरक छ। पहिला अब कुन रूपमा उहाँले ब्लक र अनफ्रेन्ड गर्नुहुन्थ्यो त्यो मलाई पनि थाहा छ, अहिले कुन रूपमा गर्नुभयो त्यो मलाई पनि थाहा छ। किनभने पहिला हामी सँगै हुन्थ्यौँ, सँगै काम गर्थ्यौँ, सँगै हिँड्थ्यौँ। अब त्यो हिसाबमा अब केही कुरामा अनफ्रेन्ड ब्लक गर्नुभयो, अब त्यो र अहिलेमा धेरै फरक छ। किनभने अहिले चाहिँ मलाई नै थाहा छैन, त्यो बेलामा मलाई थाहा भइ भइकन नि उहाँले अनफ्रेन्ड गर्नुहुन्थ्यो।
भनेपछि कहाँ चित्त दुखाइ कहाँ हो तपाईँहरूमा? अलिकति सबैलाई बुझ्ने गरी भनिदिनुहोस् न। यस्तो तपाईँहरूको दुईवटा मुभीसँगै गर्नु भएको छ होइन, प्रेम गीत सफल पनि भयो, चङ्के पङ्केदेखि प्रेम गीतसम्म, के छ चित्त दुखाइ कहाँ हो, असन्तुष्टि के हो?
ममा त केही असन्तुष्टि छैन। उहाँलाई चाहिँ उहाँको विषयमा भन्नुपर्दाखेरि कुनै पनि कार्यक्रमहरूमा म उहाँलाई सामेल नगर्दाखेरि यस्तो भएको हो कि भन्ने मेरो सोच हो। तर यसको चाहिँ वास्तविक कुरा के हो भन्ने कुरो म उहाँसँग चाहिँ बुझ्न पनि चाहिनँ र त्यो मलाई पनि थाहा भएन।
त्यही त, नायक नायिकालाई चट्ट लिएर हिँड्दा त तपाईँलाई पनि अर्कै सान हुन्थ्यो होला नि होइन?
सानभन्दा पनि अब नेपाली फिल्म इन्डस्ट्रीमा मैले कमाइ मात्र देखेको छु, नायक नायिका पुरै ग्रुपै लिएर गएको बाहिर। बाहिर भनेको हामीले अब मुभी चलाउन जान्छौँ, अब सबैजना जाँदाखेरि त्यसको अब कस्टहरूको कुरा आउँछ। अब हामीले पनि अब त्यसलाई चाहिँ मैले बेहोर्न पनि सक्दैन, किनभने मेरो लगानी मुभीमा हुन्छ। अब त्यो अब ट्राभलको कुरामा हुँदैन, किनभने त्यहाँको अर्गनाइजरलाई मैले एकचोटि प्रस्ताव राख्ने हो। अब त्यहाँको अर्गनाइजरले जसलाई अब स्पोन्सर गर्नुहुन्छ उहाँ नै जानुहुन्छ। यदि उहाँको पनि अब कुरा आएको भए मैले उहाँलाई प्रस्ताव राख्थेँ होला। र अहिले प्रदीपजी अब हिँड्नुभएको छ अब आम देशहरूमा, अब सायद उहाँलाई नै अब म सँगसँगै लिएर जान भन्दा पनि उहाँ एक्लै पनि हिँडिरहनु भएको छ। त्यो चाहिँ अब उहाँको डिमान्ड भनौँ न।
भनेपछि अब हिजो मात्रै तपाईँको फेसबुकमा चाहिँ आक्रोशपूर्ण असन्तुष्टिको एउटा स्ट्याटस आएको थियो, किन लेख्नुभयो त्यो?
हजुर,
खासमा के भयो त्यो भित्री कुरा के हो?
त्यो कुरा के हो भने मैले चाहिँ बिहान, हिजोको बिहान मैले चाहिँ आफ्नो प्रेम गीत, अब चाहिँ मैले अब दुईवटा चलचित्र बनाइसकेँ बिग बजेटमा, अब म त्यसै निधाएर बस्न पनि सक्दैन। मलाई त अझै ठुलो च्यालेन्ज छ, अझै कसरी चाहिँ राम्रो दिउँ भन्ने मेरो मनमा भावना जागिरहेको छ। त्यो हिसाबमा मैले चाहिँ बिहान कसैको नाम एनाउन्स गरेको छैन। इभन प्रदीप खड्का मेरो प्रेम गीत 2मा हो पनि मैले चाहिँ उसको नाम लेखेको छैन। र चलचित्र प्रेम गीत 2मा मैले चाहिँ कम्पनी मेरो एसोसिएसन फिल्म्स र मैले निर्माण गर्ने भनेर मैले चाहिँ स्ट्याटस लेखेको थिएँ। र त्यही दिन हिजो अब हुन्छ नि कौतूहलता हुन्छ, अब सोधे कसैलाई सोधे होलान्, अब प्रेम गीतमा हिरोको हो, हिरोइनको हो, डाइरेक्टरको हो भनेर सोधे होलान्। तर एउटा कोही अब हुन्छ नि मान्छेहरूले चाहिँ के भनेछन् भने अर्चना पनेरू हिरोइन, राजु गिरी हिरो, ए के अरे डाइरेक्टर र निर्माता सन्तोष सेन, प्रदीप खड्का हिरो भनेर चाहिँ भनिदिनु भएछ। धेरै साथीहरूले स्ट्याटस लेख्नुभयो, यस्तो मुभी बनाउनु भयो, अहिले आएर हजुरले अलिकति तल्लो स्तरको मुभी बनाउन लाग्नुभयो कि, अलिकति लो बजेटको फिल्म बनाउन लाग्नुभयो कि, अलिकति हजुरको क्वालिटीमा कम आउन लागेको हो कि भनेर प्रश्न गर्नुभयो र म एकदम सक्ड भएँ कि। त्यसैले मैले चाहिँ अनुरोध गरेको, मेरो व्यक्तिगत कुरा, मैले निर्माण गर्ने, मैले लगानी गर्ने कुरामा मलाई नै आफूलाई नै थाहा छैन डाइरेक्टर भोलि को हुन्छ, हिरोइन को हुन्छ भनेर। त्यो चाहिँ अरूले चाहिँ डिसिजन दिने कुरो त होइन। त्यसैले चाहिँ मलाई चाहिँ त्यो कुरामा अलिकति मनमा असन्तुष्टि भएर नै मैले त्यो स्ट्याटस लेखेँ।
भनेपछि कसले किन गर्यो जस्तो लाग्छ तपाईँलाई? यो हुइम किन फैलायो जस्तो लाग्छ?
त्यो कसले भन्दा पनि यो अलिकति ठ्याम्मै अब ठम्याउन त गाह्रो छ, किनभने यसमा प्रब्लम पनि हुन्छ कसैलाई अब मैले दोष लगाउँदाखेरि। तर त्यो स्ट्याटस लेखिसकेपछि उहाँलाई थाहा भयो होला जसले त्यो भन्नुभएको, जसले त्यो हुइम फैलाउनु भएको। र मेरो चाहिँ के हो भने राम्रो काम गर्नेलाई मैले साथ दिने हो। भोलिको दिनमा पनि उहाँहरूलाई चाहिँ मैले उहाँहरूसँग काम गर्न सक्छु, भोलिको दिनमा पनि हाम्रो सम्बन्ध समधुर हुनसक्छ। तर यो वाहियात हुइम फैलाएर मेरो बदनाम गर्ने काम चाहिँ नगर्नुहोस् भन्न चाहन्छु कसैलाई पनि, जो कोहीलाई पनि। किनभने हिजोको राम्रो मान्छे आज नराम्रो हुनसक्छ, आजको नराम्रो मान्छे भोलि नराम्रो लाग्न सक्छ राम्रो मान्छे, होइन? त्यो भएर मैले जे बोल्छु, मैले जे गर्छु मेरो आफ्नो डिसिजन हो। त्यसैले आम दर्शकलाई म के भन्न चाहन्छु भने मैले जे गर्छु म हजुरलाई पक्कै पनि पहिला नै थाहा दिएर नै गर्छु, राम्रो काम गर्नेछु र अरूको कुरामा नलागिदिनुहोस् र मैले गर्ने काम हिजोको कामभन्दा अबको काम अझै राम्रो गर्ने कोसिस गर्नेछु, त्यो भन्न चाहन्छु।
भनेपछि तपाईँलाई एयरपोर्ट पुग्ने हतार पनि छ। अब प्रेम गीत 2 कसले डिरेक्सन गर्छ र कहिलेदेखि सुटिङ हुन्छ, यसको अलिकति छोटकरीमा बताइदिनुहुन्छ कि?
यसको लगभग हाम्रो चाहिँ अब 3-4 महिना हामी चाहिँ अब स्क्रिप्टको अब रिसर्चमा जाँदैछौँ, होइन? जुन लोकेसनमा मैले मुभी गर्दैछु त्यो लोकेसन, त्यो ठाउँको रिसर्च गरेर मैले चाहिँ राइटरलाई त्यहाँको कल्चरको बारेमा सबै कुरा समेटेर मैले मुभी एउटा रिसर्च गरेर गर्दैछु र स्टोरी एउटा फाइनल भइसकेको छ। त्यो पछि भनौँला 1-2 दिनमा, होइन? अब डाइरेक्टर अब आर्टिस्टहरू फाइनल गरिसकेपछि अब हामी 1-2 महिना स्टोरीमा लाग्छौँ र अब कुन लुक्समा लग्ने कलाकारहरूलाई त्यो लुक्समा हामीले वर्कसप गराएर चाँडै हामी फ्लोरमा जान्छौँ।
सुटिङ कहाँ गर्नुहुन्छ?
सुटिङ हाम्रो 50% नेपाल अनि 50% थाइल्यान्ड हुन्छ।
शुभ यात्रा, तपाईँको उताको सो एकदम सफल रहोस्। Have a safe journey.
Thank you, thank you.